हामीले हाम्रो राष्ट्रिय हित, जायज हितलाई स्पष्टताका साथ, तर्कपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले प्रस्तुत गर्नुपर्छ। इन्टरनेसनल फोरम, नेसनल फोरम अथवा यो वा त्यो कुनै इस्यु, वातावरणीय प्रश्न होस् कि अथवा मानवाधिकारका प्रश्न हुन् कि अरू प्रश्नहरू, शान्तिका प्रश्नहरू हुन्, हतियारका प्रश्नहरू हुन्, जुनसुकै कुरा गर्दाखेरि पनि हामीले यी पक्षहरूलाई केन्द्र भागमा राखेर नै गर्ने हो। हाम्रा सबै व्यवहार, डकुमेन्ट्स, सम्झौता, सन्धि, सहमति, एमओयु यी कुराहरूबाट निर्देशित हुन्छ। पहिले बुझ्नुपर्ने कुरा चाहिँ यिनीहरू। यी कुरामा स्पष्ट भएपछि जुनसुकै कुरा हामीले गर्दाखेरि पनि यी कुरामा स्पष्ट भएर यिनका आधारमा गरेपछि कहीँ पनि भुलचुक हुने सम्भावना हुँदैन। तसर्थ हामीले यही इच्छा उताउलो नभइकन आफ्ना कुराहरू खुलस्त राख्नुपर्छ, स्पष्टताका साथ राख्नुपर्छ। कतिपय मान्छेहरूलाई लाग्छ स्पष्टता साथ कुरा राख्नु हुँदैन, डिप्लोमेसी भनेको भर्सक आज कुरा गर्यो भने भोलिपल्ट बुझिने खालको हुनुपर्छ भन्ने कतिलाई लाग्छ। त्यस्तो डिप्लोमेसी कामै लाग्दैन। आज गरेको कुरा अहिले बुझ्नु पऱ्यो, भन्दा भन्दै बुझ्नु पऱ्यो, तब मात्रै त्यो डिप्लोमेसी काम लाग्छ। अर्कोले भनेको पनि बुझिँदै बुझिएन, अब घरमा आएर सोच्यो, विचार गर्यो, अनि भोलिपल्ट बुझियो भने के काम? त्यस कारण हामीले पनि सोध्नुपर्छ, यो बुझिएन तपाईँको कुरा, अलिक स्पष्ट पार्नुहोस् भनेर। बुझिएन भने बुझिने गरी भन्न लगाउनुपर्छ र त्यसलाई यथोचित ढङ्गले अगाडि बढाउनुपर्छ। हामीले पनि बुझ्ने गरी भन्नुपर्छ। जिब्रो चपाएर डिप्लोमेसी हुँदैन। डिप्लोमेसीका विभिन्न रूप छन्, विभिन्न क्षेत्र छन्। डिप्लोमेसी जिब्रो लटपट्याउने, नबुझिने भाषा बोल्ने, आहा हुँ गरेर चाहिँ समय सिध्याउने कुरा होइन। डिप्लोमेसी बुझिने गरी भन्ने। त्यसो गर्दाखेरि अर्को आफूसँग संवाद गरिरहेको मान्छे पनि स्पष्ट हुन्छ र अनि त्यस कुरासँग ऊ जवाफ दिनका लागि, त्योसँग डिल गर्नका लागि आफूलाई मेन्टल्ली प्रिपेयर राख्छ। बुझिने हिसाबले कुरा गरौँ। त्यसो भएर त्यस ढङ्गले हामी जानुपर्छ। विषय प्रवेश गरौँ कि नगरौँ, अब मेरो हिँड्ने बेलै भइसक्यो। विषय प्रवेश त अब यही सैद्धान्तिक पक्ष र गाइडलाइनकै कुरामा सीमित हुनुपर्ने अवस्था चाहिँ बन्यो। म कुनै अन्तर्राष्ट्रिय घटनाक्रम अथवा अरू चिजहरूमा अहिले प्रवेश गर्न भ्याइनँ पनि, गर्दिनँ पनि। हामीले सबभन्दा पहिले त हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश सम्बन्ध, छिमेक सम्बन्धबाट सुरु हुन्छ। हाम्रा दुईटा छिमेकीहरू राम्ररी कुरा नगरेर र विभिन्न खालका खेलहरू आन्तरिक रूपमा खेलिएर नै सम्बन्धहरू अलिक जटिल जस्तो बनेका हुन्। त्यस्तो सम्बन्धहरू जटिल छैनन्। हाम्रा छिमेकीहरूसँगका सम्बन्ध जटिल छैनन्। यो आन्तरिक रूपमै सत्ता